तपाईँ?
बिहान म 3:30 बजेतिर यहाँ आइपुग्छु।
भएको कारणले पनि यहाँनिर चाहिँ एकदमै मजाको यो हुन्छ नि एउटा भाइ, यो ताँबा, यो खोर्सानी, यो हो।
अनि कहाँ गएर तौलाउनु?
क्या दामी दामी हो यहाँनिर त। आम्मामा। सिलाम सागमा।
मान्छे यहीँ खाने, यहीँ खेल्ने, यहीँ आफ्नो माटो, आफ्नो जन्मभूमिलाई भुल्न कहाँ सकिन्छ?
अहिले चाहिँ म यो घन्टाघर परिसरमा छु। यहाँनिर केही दिनदेखिको यो भनौँ न स्ट्यान्ड चाहिँ तल सरेको हुनाले यहाँनिर सुनसान छ। अनि यहाँ एकजना चेली हुनुहुँदो रहेछ।
यो गिलास सफाइ थियो उडाएर।
यहाँनिर उहाँले चाहिँ यसरी चियाहरू होइन, विभिन्न फ्लेभरको चियाहरू बिक्री गरेर चाहिँ राम्रै आय आर्जन गर्नु हुँदो रहेछ भन्ने चाहिँ कुरा सुन्यो है।
हजुर।
भनेपछि बिहान कति बेला आउनुहुन्छ तपाईँ?
बिहान म 3:30 बजेतिर यहाँ आइपुग्छु अनि 7:30 बजे जान्छु।
ए, 3:30देखि 7:30।
हजुर।
बेलुका चाहिँ
बेलुका म 2 बजेतिर आउँछु अनि 5:30तिर जान्छु।
है। भनेपछि डेली।
हजुर।
भनेपछि कुन महिनामा चाहिँ चिया धेरै चल्ने?
जाडो महिनामा।
जाडो महिनामा चाहिँ धेरै चल्छ है। त्यसको तुलनामा त अहिले चाहिँ कति कस्तो छ त अहिले चाहिँ?
अलिक घटी छ, तर त्यो आफ्नो कस्टमरहरू भयो भने त राम्रै हुन्छ जहिले पनि।
है, चिया पनि मिठो बनाउनु हुँदो रहेछ नि त, आफ्नै फ्लेभर होइन।
हजुर। हजुर।
तपाईँले यो तुलसीहरू हालेर के के हाल्नुहुन्छ?
हजुर। रङ हाल्दिनँ, तुलसी अनि ल्वाङ सुकुमेल हालेर, अनि अब खानेलाई बिरेनुन, मरिच, कागती सोधेर।
ए है, यसरी भनेपछि आफ्नो आफ्नो फ्लेभरको तपाईँले।
रङ चाहिँ लगाउँदिनँ, तुलसीको पत्ता जाडोमा अनि गर्मीमा यो अहिले पानी परेर चाहिँ यो हराइरहेछ, मतलब यो पुदिना हुन्छ नि मरिरहेछ क्या, नत्र भने त्यसको।
ए हजुर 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 हजुर। ए भनेपछि तपाईँले चिया पनि अर्ग्यानिक पो बनाउनु हुँदो रहेछ त होइन, आफ्नै फ्लेभरको होइन।
हजुर।
ओहो, कति मिठो, कति राम्रो। ल ल दामी।
हुन्छ।
यहाँ बुवा खानु न चिया, चिया रहेछ है यहाँनिर, मिठो रहेछ, अर्ग्यानिक।
हुन्छ, म गएको।
ल हुन्छ, ल दिदी, ल तपाईँलाई शुभकामना है।
हस्। हुन्छ, म हेर्छु नि।
ल ल हुन्छ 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 हुन्छ।
धन्यवाद, देखाइदिनु भयो।
ल यहाँनिर चाहिँ यसरी यो डोरीले यो पारिएको छ। यतापट्टि टेम्पो स्ट्यान्ड है, सुनसान भएको छ। एक प्रकारले सुनसान पनि भएको छ, तर अर्को तरिकाले यो एकदमै फ्री स्पेस भएको कारणले पनि यहाँनिर चाहिँ एकदमै मजाको यो हुन्छ नि एउटा भाइब चाहिँ अर्कै खालको, खुल्ला होइन, एउटा भनौँ न यो ठाउँमा बस्नु बस्नु लाग्ने होइन। भिडमभिड हुन्थ्यो जहिले यहाँनिर, किनभने पूर्वी पहाडको गाडीहरू अथवा यहाँको ट्याक्सी स्ट्यान्डहरू चाहिँ यहीँनिरै थियो। त्यसले गर्दाखेरि यो एरिया चाहिँ एकदमै भिडभाड हुने। तर अर्को पक्षले हेर्दाखेरि यहाँको दोकानहरू पनि, यहाँको दोकानपाटहरू, होटेलहरू, व्यवसायहरू गर्नेहरू पनि भनौँ न अलिकति भए पनि यहाँ कस्टमर्सहरू घटेको जनगुनासो चाहिँ आइरहेको हामीले देखिरहेको थियौँ। हुनु पनि हो, यहाँनिर मान्छेको चहलपहल अलिकति घट्नु थालिसकेपछि चाहिँ यहाँ दोकानपाटहरूमा पनि अलिकति सुस्त हुन्छ। त्यो भन्दै गर्दाखेरि धरान सहरलाई व्यवस्थित त बनाउनै पर्ने हुन्छ है। अनि त्यही हिसाबले एक प्रकारले राम्रो, अर्को तरिकाले प्रोज एन्ड कन्स चाहिँ दुवै हुन्छ है यो ठाउँ। ल चाहिँ यो चाहिँ हो यो ट्याक्सी स्ट्यान्डदेखिको यो पश्चिमपट्टिको यो दोकानपाटहरू। अनि यसरी चाहिँ यहाँनिर तल्लोपट्टि चाहिँ अलिकति भए पनि गाडीहरू चाहिँ धेरै मात्रामा देखिरहेको छु। यसरी यो चकमन्न छ, सुनसान छ। ल दिदीले बिक्री गर्नुहुँदैछ चिया चाहिँ। ल यस्तो छ दिदीको। यहाँनिर चाहिँ अहिले यो क्षेत्रमा चाहिँ पुरै यो के अरे बसहरू छुट्ने यो स्थान चाहिँ अहिले चकमन्न भएको छ। यहाँनिर ट्याक्सीहरू, प्राइभेट गाडीहरू चाहिँ यहाँनिर रोकिएको रहेछ। यस्तो छ, सुनसान सुनसान छ है। ल यस्तो छ यहाँनिर चाहिँ। पहिला चाहिँ धेरै यो पूर्व पश्चिम जाने बसहरू चाहिँ छुट्थ्यो यो ठाउँबाट है। अनि अहिले चाहिँ एकदमै खाली भएको छ यहाँनिर। तथापि यहाँनिर ट्याक्सीहरू चाहिँ यहाँनिर राख्नु दिएको रहेछ। यस्तो छ, यस्तो छ। स्ट्यान्डहरू चाहिँ यहीँ रहेछ नि त है, काउन्टरहरू चाहिँ। ए काउन्टरहरू चाहिँ गएको छैन? ए हो, ओके ल। यस्तो छ, काउन्टरहरू यहाँ पनि रहेछ, तल पनि रहेछ। ठ्याक्कै यो चाहिँ एकदमै खाली गर्ने भनेको यो ठाउँ चाहिँ धेरै यो ट्याक्सीहरू प्राइभेट र यो ट्याक्सी, प्राइभेट गाडी, ट्याक्सी गाडीहरू चाहिँ यहाँ रहेछ। यसले पनि अलिकति दुविधामा चाहिँ पारेको छ। हुन त सबैले यो कमाउनु पर्ने नै हो है, तर पनि यसलाई व्यवस्थित गर्ने एउटा ठाउँ चाहिँ दिनुपर्छ जस्तो लाग्छ। व्यस्त भानुचोक हिजो आज अलिकति सुनसान भएको छ। मलाई लाग्छ यो व्यवस्थित गर्नुको निम्ति पनि यो यसरी तल स्ट्यान्डमा सारिएको हो, तर यहाँनिर ट्याक्सीहरू चाहिँ राखिएको रहेछ। यस्तो छ भानुचोकको दृश्य। यो चाहिँ बिजनेस डामाडोल छ भनेर भन्छ यहाँनिर चाहिँ। यस्तो छ। यहाँनिर चाहिँ पहाडको अर्ग्यानिक सब्जीहरू चाहिँ रहेछ यहाँनिर चाहिँ। यो चाहिँ एभोकाडो, यो चाहिँ किन सानो सानो हो यो साइज? ए हो, यो खोर्सानी, यो ताँबा, यो खोर्सानी, यो चाहिँ मेसो भन्छ है यसलाई चाहिँ, मेसो। यसको चाहिँ चटनी खानु पनि हुन्छ, सब्जी खाने पनि हो। यो चाहिँ पहाडबाट रहेछ। यो नस्पति भयो। लिनुहोस् लिनुहोस्, आमाले बिचरा लिनु खोज्नु हुँदैछ। लु मिलाएर दिइहाल्नुहोस्। ल ल ओके। मेसो यहाँनिर यस्तो छ है, अर्ग्यानिक छ। यहाँ आमैको खोर्सानी है। ल बिचरा यहाँनिर चाहिँ आइदिनु होला है, यहाँनिर चाहिँ किनिदिनु होला उहाँको। यो चाहिँ सब्जी मण्डी। यहाँनिर चाहिँ मकै कसरी हो मकै?
भएको छ त।
100को 6वटा, धेरै रहेछ त है। कहाँबाट ल्याउनु भएको मकै
चिनाबाट ल्याएको।
हो? ल यहाँनिर चाहिँ दालको परिकारहरू के छिटो हौ? आमामामा मैले हेर्नु पाइनँ त हौ।
नहेर्नु आज घरमा गएर हेर्दा फसफसमै लानु अब त्यो।
हो,
अनि कहाँ गएर तौलाउनु?
मैले हेर्नै पाइनँ, के छिटो तौलिँदैछ है।
विश्वासघाती हुन्छ र होइन दोकान गर्ने मान्छे।
मेरो त उहिल्यैदेखिको हो नि त यहाँ। ल ओके, यो चाहिँ हाम्रो सब्जी मण्डी। सब्जी मण्डीमा चाहिँ मान्छेको चहलपहल अहिले त्यस्तो धेरै छैन जस्तो छ पहिलाको। यो घटेको हो दिदी? यहाँनिर सब्जी मण्डीमा पनि घटेको हो मान्छेहरू है?
घटेको त।
पहिला पुरा भिडभाड हुन्थ्यो नि त है, अहिले चहलपहलै छैन है।
अनि अहिले नि बस स्ट्यान्डले गर्दा पनि नि घटेको छ। अहिले भरे बेलुका चाहिँ शीतल भएपछि अलिअलि मान्छे आउँछ।
त्यो त र पनि पहिलाको तुलनामा त घटेको छ नि। हो है।
चार भागमा तिन भाग घटेको, तिन भागभन्दा पनि धेरै नै घटेको छ है दिदी।
अब तल बस स्ट्यान्ड छेउमा पो सार्ने बेला भयो त।
अब जानु पर्यो।
दुईटा क्या दुईटा। ल ओके, यो चाहिँ डोकोहरू नाम्लोहरू पाउने। अनि यहाँनिर चाहिँ लिम्बू राई जातीय यो वेशभूषा पाउने ठाउँ चाहिँ यहाँनिर रहेछ है। मजा मजाको। पहिला पनि मैले भिडियो बनाएको थिएँ होला सायद यसको। क्या दामी दामी हो यहाँनिर त। आमामा सिलाम सागमा भेरी ब्युटिफुल। यो यसरी राखिएको छ। दामी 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 दामी। ल लिम्बू राई अनि के के को पाउँछ हौ राई? राई र लिम्बू, राई लिम्बूको। ल दामी दामी हो। आमामामा क्या दामी दामी हेर्नु त लु। ठेकी यस्तो ब्युटिफुल ब्युटिफुल कुरोहरू चाहिँ यहाँनिर पाउँछ है। यो चाहिँ धरान 9 पूर्ण पथमा। यो चाहिँ मैले पहिला पनि बनाएको थिएँ, थाहा भयो तपाईँलाई। ल ओके, यहाँनिर चाहिँ हामीले हाम्रो मौलिक वेशभूषाका सामानहरू पाउँछौँ। अनि पहिलाभन्दा धेरै, पहिला पनि मैले यहाँनिरको एउटा भिडियो बनाएको थिएँ, त्योभन्दा त धेरै नै बढेर गएछ यो सामानहरू चाहिँ। किनभने सिलाम साक्माको यो भेराइटिजहरू थिएन त्यति बेला है, अहिले चाहिँ धेरै रहेछ सिलाम साक्मा। यो तोङ्बाको भाँडाहरू होइन, यो नेपाली टोपीदेखि लिएर यो उयो पनि हो दाइ साउजी, अल्लोको पनि हो, अल्लो सिस्नुको पनि है।
हजुर, यो सिस्नु 70
ए सिस्नुको हो यो कोट, मिक्स है, अल्लो र सिस्नुको कोट।
मिक्स हो,
ल ओके, राडी है यो भेडाको उनको होइन, यो भेडाको उनको हिमाली भेगबाटै आउँछ यहाँ है। ल ओके, यहाँनिर चाहिँ अहिले त धेरै पो होइन सामानहरू बढेर गएछ त पहिलाको तुलनामा त, आम्मामा है। यो सिलाम सागमा चाहिँ मैले धेरै यो थरीको देखेँ क्या, विभिन्न स्टाइलहरूमा देखेँ क्या। यो चाहिँ के तपाईँहरू आफै बनाउनुहुन्छ कि यो कहाँबाट बनाउँछ? बनाउँछ? ल ओके, यो चाहिँ झोलाहरू सिलाम सागमा त अन्त धेरै थरीको रहेछ। पहिला यो सिम्पल हुन्थ्यो, अहिले त पुरा कस्टमाइज, अहिले त भेराइटिजहरू यस्तो यो हेर ल, यस्तो दामी बनाएर आउने रहेछ सिलाम सागमाहरू। ल ओके, यसरी नै हो हाम्रो एउटा संस्कार र संस्कृति होइन, मौलिक वेशभूषा, हाम्रो पहिरनहरूलाई चाहिँ संरक्षण गर्ने अनि हाम्रो मौलिक पहिरनहरूलाई पनि हामीले व्यवसाय गर्न सकिन्छ भन्ने चाहिँ यस्ता पसलहरूले नै हामीलाई सिकाउँछ। यो एकदमै राम्रो कुरो हो। हामीले यसलाई भनौँ न यसरी प्रवर्धन गर्न सकिन्छ, आफ्नो जीविकोपार्जन पनि भयो होइन, व्यवसाय पनि भयो अनि एउटा जगेर्ना पनि भयो। ल वाबुक दामी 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 दामी, यस्तो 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 दामी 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 दामी। यो चाहिँ मैले यो चाहिँ चौरीको यो पुच्छरहरू पनि देखेको छु। यो च्याब्रुङ, यो चाहिँ च्याब्रुङ है। ल यस्तो दामी ब्युटिफुल। ल यो सब्जी मण्डी क्षेत्रमा चाहिँ यहाँनिर चाहिँ विभिन्न हाम्रो धरानमा चाहिँ संस्कार संस्कृति झल्काउने होइन, विभिन्न यो मौलिक यो सामानहरू पनि हामी यहाँनिर देख्छौँ होइन। यो राईहरूको यो चिन्डो, यसलाई वाबुक पनि भनिन्छ। अनि यो गुन्द्री, मान्द्रो होइन, यो नाङ्लो, यो नाङ्लो चाहिँ हामीले सानो सानो यो थाल जत्रो, अहिले चाहिँ यो रेस्टुरेन्टहरूतिर पनि यसलाई प्लेटको रूपमा प्रयोग गरिन्छ। अनि यो ठुलो नाङ्लो भइहाल्यो। अनि विशेष गरेर चाहिँ टपरा, टपरा चाहिँ यो चाहिँ पत्ताको, जब पहिला चाहिँ यसलाई चाहिँ भनौँ न यो प्लेटहरू नहुँदाखेरि चाहिँ यो यसमा नै खाने गर्थ्यो। अनि योभन्दा पहिला ढुङ्गा, ढुङ्गा पछाडि चाहिँ यो पत्तामा, अनि यसमा खानु स्वास्थ्यकर पनि हो मानिन्छ है। अनि यहाँ साउनी हुन्छ जहिले एकदम यहाँ दाइ र दिदी चाहिँ एकदम एनर्जेटिक हुनुहुन्छ। के छ त
हजुर, ठिकै छ।
साउनी, हिजो आज बजार चाहिँ कस्तो चलिरहेको छ?
बजार ठिकै छ हौ अहिले।
ठिकै छ।
ठिकै छ।
के छ त बस स्ट्यान्ड तल सरेर केही असर त
बस स्ट्यान्ड तल सरेको छ। हामी त अस्ति भर्खर आइपुगेको, एक हप्ता भयो।
हो?
बाहिर गएका थियौँ नि त।
कहाँ?
अनि अस्ट्रेलिया 6 महिना बसेर आएको हामी।
ए हो र, यो चाहिँ अन्त बन्द?
अँ, यो बहिनी थियो एकजना।
ए हो, ए ओहो लु यस्तो हो नि त जीवन भनेको त यस्तो हो नि त हो होइन, काम गर्ने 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 अन्त बाहिर घुम्ने।
हजुर, बस स्ट्यान्ड तल सरिसकेछ। ठिकै छ। हजुर हजुर। काम गर्ने गर्ने, बाहिर घुम्न जाने, घुमेर 6 महिना बसेर आएको हामी।
ल ओके, यति राम्रो। ल अस्ट्रेलियाबाट चाहिँ 6 महिना बसेर चाहिँ यहाँनिर आएर यति याद आयो होला है आफ्नो दोकानको चाहिँ।
हजुर हजुर। आयो नि, अनि आफ्नो दोकान छोडेर आउँदैन त।
ल, यतिको चाहिँ हुनु पऱ्यो नि त। ल, यहाँनिर चाहिँ टपराहरू होइन, यहाँनिर चाहिँ यो मुरलीहरू, बाँसुरीहरू पनि यहाँनिर चाहिँ पाउने।
फेरि
अनि यो दोरीहरू गाई बान्ने, खोसेलाको दाम्लो, खोसेलाको पिरा, मुढाहरू भइहाल्यो।
दाम्रो
अनि यसलाई खोङ्गी होइन, यो थुन्से, कोक्रो,
मुन्जी थुन्से कोक्रो मफेरी
यता गुन्द्रीदेखि लिएर यहाँनिर चाहिँ डालो भन्छ होइन यसलाई।
डालो
ल, डालो, कति दामी। यहाँनिर चाहिँ यो चाहिँ फिप्री है, फिपी है।
फिपी
यहाँनिर सानो सानो एउटा त्यो डोकोको भर्जनहरू पनि छ, थुन्से र डोको, डो त डोको हो नि त।
थुन्से डोको
यो अनि यो क्याप चाहिँ, यो के क्याप भन्छ यसलाई?
क्याप टोपी चोयाको टोपी
चोयाको है, चोयाको टोपी। ल, यस्ता सामानहरू चाहिँ यहाँनिर हामी पाउने गर्छौँ। अनि यहाँनिर पनि धेरै भित्र गयो भने गोदामै छ यहाँनिर चाहिँ। यो खोसेलाको पिरा, यो दोरीको रहेछ, प्लास्टिकको है, दोरीको हो।
पलास्टिकको डोरी
ल, यो चाहिँ
खोसेलाको पनि छ माथि।
खोसेलाको हो। यो चाहिँ एकदम स्वास्थ्यको लागि पनि राम्रो हो बस्नको निम्ति। ल, यस्तो छ यहाँनिर सामानहरू चाहिँ धेरै छ। ल, ओके, सरसामानहरू चाहिँ हामीले यहाँनिर चाहिँ बाहिर देखेको त्यति हो, यहाँभित्र चाहिँ फेरि धेरै छ है, अझ धेरै छ यहाँनिर होइन। हामीले सरसामानहरू हामीले कहाँनिर पाउँछ धरानमा भन्दाखेरि चाहिँ यो पूर्णपथको यो फर्स्ट दोकानमा चाहिँ हामीले यो धेरै सरसामानहरू पाउँछौँ। अनि यो टोटली यता यो स्टक पनि छ। अनि यस्तै हो होइन, हाम्रो मौलिक एउटा सरसामानहरूलाई चाहिँ यसरी संरक्षण गर्नु, जगेर्ना गर्नु, प्रवर्धन गर्नु अनि यसलाई व्यवसायीकरण गर्नु पनि सकिन्छ भन्ने चाहिँ यहाँ दरिलो उदाहरण। साहुजी भर्खर अस्ट्रेलियाबाट आउनुभएको, हाम्रो यहाँ पूर्व डिआइजी साहब पनि हुनुहुन्छ। ठिकै छ, राम्रै भयो।
राम्रै छ, ठिकै छ।
अस्ट्रेलियामा बसे पनि तपाईँलाई यो ठाउँको त धेरै याद आयो होला होइन?
हो नि, आफ्नो कल्चर, आफ्नो देश, आफ्नो ठाउँ भनेको आफ्नो देशै आफ्नो ठाउँै हो नि।
सक्नुहुन्छ उता जीवनभर सक्नुहुन्छ?
उता बस्न सकिँदैन, सकिँदैन त्यो, किनभने हामी त्यहाँको त्यो सिस्टमले चलेको देश हो। अब तपाईँको यहाँभन्दा चाहिँ सुविधा सम्पन्न राष्ट्र हो, तर पनि हामी अब यहीँ आफ्नै देशमा जन्मेको मान्छे, यहीँ खाने, यहीँ खेल्ने, यहीँ आफ्नो माटो, आफ्नो चाहिँ जन्मभूमिलाई भुल्न कहाँ सकिन्छ, सकिँदैन नि, गाह्रो छ।
नेपाल सरकारको एउटा सुरक्षामा तपाईँको त कति वर्ष पो?
मैले तपाईँको 22 वर्ष 8 महिना म तपाईँको एउटा अपरा प्रहरी अधिकृत है। त्यसले गर्दाखेरि मैले तपाईँको सरकारको चाहिँ नेपाल सरकारको सेवा गरेँ। माओवादी द्वन्द्वकालमा पनि कतिपय मेरा साथीहरू चाहिँ डरले माओवादीले माओवादी डरले भागेर तपाईँको चाहिँ अहिले चाहिँ भागेर हिँडे। अहिले पेन्सन छैन, केही छैन उहाँहरूको। आफूले त सरकारको निमक खाएको भएर चाहिँ मलाई जागिर खाँदा अझै मलाई 5-7 वर्ष मेरो बाँकी नै थियो, तर मेरो पेन्सन भइहाल्यो। हाफ तलबमा किन जागिर खाने, अब चाहिँ माओवादी चाहिँ कन्ट्रोलमा आइहाल्यो। माओवादी चाहिँ अहिलेको चाहिँ जुन पूर्व प्रधानमन्त्री प्रचण्ड पुष्पकमल दाहाल चाहिँ जङ्गलबाट निक्लेर प्रधानमन्त्री भइसकेपछि मात्रै अनि मैले अब चाहिँ किन जागिर खाइरहने, हाफ तलबमा किन जागिर खाने भनेर म त्यहाँबाट जागिर छोडेर अनि जागिर पेन्सन भएपछि, पेन्सन त भइहाल्यो, पेन्सन भइसकेपछि अवकाश प्राप्त चाहिँ
अवकाश प्राप्त जीवनलाई पनि तपाईँले खेरो फाल्नु भएन।
हालेर र फेरि म बाहिर गएँ।
यो चाहिँ बाहिर गएर आएर पनि तपाईँले भनौँ न आफ्नो बचेको उमेरलाई, समयलाई चाहिँ होइन यसरी व्यवसायीकरण गरेर यसरी आफ्नै मौलिक सरसामानहरू यहाँनिर चाहिँ धरानमा चाहिँ बिक्री वितरण गरेर यो सेवा पुऱ्याइरहनु भएको छ नि त होइन? खुसी हुनुहुन्छ?
हजुर हजुर, म चाहिँ होइन खुसी छु। म पहिला यो गर्नुभन्दा पनि जनताको सेवा, अहिले पनि जनताको सेवा, जनताकै सेवा।
हजुर, यो पनि जनताकै सेवा हो नि।
किनभने फेरि मसँग
यो झन् एकदमै एउटा हुन्छ नि, एउटा भावनासँग जोडिएको होइन, एउटा संस्कार संस्कृतिसँग जोडिएको।
जोडिएको आफ्नो देशको फेरि यो के छ भन्नु होला भने चाहिँ हाम्रो बाउबाजे बाजे बराजुको पालादेखि चाहिँ यही कुराहरू चाहिँ यिनै कुराहरू नै थिए। यो किनभने अहिले कतिपय यस्ता समय लोप भएर गइसक्यो, अब यो समाज चाहिँ छैनन्।
भयो।
तपाईँ किन भन्नु होला भने आफ्नो देशमा बसेर आफ्नो चाहिँ नि जनताको सेवा गर्नु भनेको यो फेरि कस्तो छ भन्नु होला मेरोमा भने मरौ परौदेखि लगेर होइन कहाँ पूजा आजामा सबै चल्छ, सबैलाई चाहिँ नभई नहुने चिज हो।
हो, हरेक कुरो पूजाआजा।
तपाईँ हङकङ जानुहोस्, अमेरिका जानुहोस्, जापान जानुहोस्, जहाँ जानुहोस्, तपाईँको मौलिकता तपाईँ भोलि फर्केर आएपछि आफू नेपाल फर्केर आफू राष्ट्र फर्केर आएपछि यही चिज चाहिन्छ। यो हङकङ पनि लान्छन् मान्छेले, युके लान्छन्,
जन्मेकोदेखि मृत्युसम्म यो चाहिने चिजहरू हो नि त है।
चाहिने चिज। हजुर चिजहरू हजुर।
ल, यहाँको एउटा यो योगदान एकदमै सराहनीय छ होइन। तपाईँ दुवैलाई चाहिँ एकदम उच्च सम्मान छ है।
ल धेरै धेरै धन्यवाद सर। सरले चाहिँ पहिला पनि हाम्रो चाहिँ यो कल्चर चाहिँ हाम्रो चाहिँ सामग्रीहरू, आफ्नो सामग्रीहरू पहिला पनि हजुरले हामीलाई चाहिँ सरसल्लाह दिनुभएको थियो, राम्रो गर्नुभएको छ। तपाईँको सरको हौसलाले गर्दा हामीलाई अझ हामी हौसला भएर पनि हामीले अझै चाहिँ यसलाई बढाउने, यसलाई चाहिँ हामीलाई यो गर्नु त आवश्यक थिएन, किनभने म एउटा पेन्सन अफिसर, म एउटा तपाईँको एक्स प्रहरी अधिकृत, त्यसमा पनि तपाईँको म पेन्सनर मान्छे।
हजुर। हजुर।
मेरो छोराछोरीहरू अब चाहिँ अब छोरा मेरो चाहिँ बाहिर विदेशतिर छन्, नेपालमा पनि छन् बालबच्चाहरू होइन। तर मलाई गर्नु आवश्यकता होइन। तर पनि मलाई के भने त अघि हजुरले भने जनताको सेवा गरौँ, आफ्नो मौलिकता, आफ्नो चाहिँ बाउबाजेले गरिआएका यी चाहिँ बाँसका यी बेम्बो ह्यान्डिक्राफ्ट भनेपछि बाँसका सामग्रीहरू यो बेच्न पनि मलाई खुसी लाग्छ क्या सर।
हो, एकदम एकदम एकदम।
यो खुसी लाग्छ। र हजुरको चाहिँ बेला बेलामा हजुरले आएर यसरी हामीलाई सम्झाइदिनुहुन्छ, झस्काइदिनुहुन्छ, प्रोत्साहन दिनुहुन्छ, अझ गरौँ गरौँ लाग्छ। यसको लागि सरलाई पनि धन्यवाद।
ओके, ल, thank you so much.
Okay sir, thank you.
ल, टक्कै छ है यो चाहिँ पूर्ण पथमा है, टक्कै ल।